दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ लियो जर्निक साइन यानि तपाईँको चाहिँ साथसाथ सूर्यको राशि भन्दा पनि हुन्छ, विशेष गरिकन सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिनामा के कस्तो उतार चढावका स्थितिहरू रहला त प्रिय दर्शकवृन्द, शुभ छ या अशुभ छ, कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्ने रहला। अत्यन्त कर्म is king यानि तपाईँको चाहिँ कर्म गरेर सफलता प्राप्ति गर्ने राशि रहेको छ सिंह राशि। यस भाद्र महिनामा भने भाग्यको पनि सपोर्ट पूर्ण रूपमा यहाँनिर बनिराखेको अवस्थाहरू रहेको छ सिंह राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। त यहाँनिर विशेष गरिकन ग्रह गोचरको प्लेसमेन्ट के कस्तो रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ प्रिय दर्शकवृन्द, कुन भावमा विशेष गरिकन एक्टिभ रहनेछन् कुन ग्रहहरू। त यहाँनिर लग्नमा सबैभन्दा पहिले माइल्डेस्ट प्लानेट यानि केतुको गोचर रहनेछ, सूर्य र बुधको गोचर पनि त्यहीँ रहनेछ। द्वितीय भावमा शुक्रको गोचर र साथसाथमा सप्तम भावमा राहुको गोचर, अष्टम भावमा शनि यानि स्याटर्न ग्रहको गोचर रहनेछ। सिंह राशिका लागि भने एकादश भावमा मङ्गलको गोचर रहनेछ, द्वादश भावमा देवगुरु बृहस्पतिको गोचर रहनेछ। त यो स्थितिले यहाँहरूका लागि विशेष रूपमा गरिएका कर्मदेखि लिएर सफलता, धनलाभको स्थिति, आर्थिक फाइनेन्सियल रूपमा मजबुत अवस्थाहरू जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि प्राप्तिको संयोग यस भाद्र महिनामा पनि राखेको अवस्थाहरू रहेको छ। र साथसाथमा फाइनेन्सियल सेक्टरहरूमा यहाँहरूका कैयौँ आएका उतार चढाव बाधाहरूलाई सहजै र सरल रूपमा तपाईँको चाहिँ पार गरेर अगाडि बढ्न सक्ने समय पनि जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिनामा नवीन अवसरको समय रहनेछ। प्रिय दर्शकवृन्द, द्वितीय भावमा शुक्र यानि भिनस ग्रहको प्रभावले आर्थिक रूपमा एकदमै मजबुत धन लाभको अवस्था रहनेछ। यहाँहरूका लागि बोली भाषा यहाँ त अत्यन्त राम्रो रहनुका साथसाथमा स्पिच आफ्नै बोलिएका कुराहरू सक्सेस रहने देखिएको छ। यस महिनामा बोलीकै भरले ठुला ठुला कामहरू, ठुला ठुला फाइनल डिलहरू गर्न सक्ने समय पनि बनिराखेको अवस्थाहरू रहेको छ। प्रिय दर्शकवृन्द, शुक्र ग्रहको प्रभावले व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको कला क्षेत्रमा र साथसाथमा सौन्दर्यताका कुराहरूदेखि लिएर फिल्म इन्डस्ट्रीका कुराहरूदेखि लिएर फेसन डिजाइनका कुराहरूदेखि लिएर हस्पिटालिटी तपाईँको चाहिँ फुड सेक्टरमा प्रोडक्टहरूमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ या तपाईँको चाहिँ लग्जरियस आइटमहरूमा यहाँहरूको अत्यन्त राम्रो रहन देखिएको छ। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि नवीन अवसरको समय धेरै वर्ष पछाडिको यो संयोग बनिराखेको छ शुक्र द्वितीय भावमा। प्रिय दर्शकवृन्द, यसले यहाँहरूलाई मालामाल मात्रै बनाउँदै छैन, धनका क्षेत्रदेखि लिएर आर्थिक स्थितिमा सुधारको अवस्था र आफूले बोलिएका कुराहरूलाई एकाएक सक्सेसताको पोइन्टमा पुर्याउँदैछ। साथसाथ तपाईँको चाहिँ शुक्र ग्रहको प्रभाव आशीर्वादले यहाँहरूका लागि। तर यहाँनिर सप्तम राहु र द्वादश भावमा रहेको गुरुको प्रभावले भने केही खर्चको स्थिति बढ्न सक्छ। एकाएक खर्च बढे जस्तो महसुस यहाँहरूलाई बनिदिन सक्छ। प्रिय दर्शकवृन्द, कुनै काम गर्दाखेरि होस् या सन्तान क्षेत्रका काममा होस् या वैदेशिक झन्झटिलो काममा होस्, यहाँहरूको धन एकाएक खर्चको स्थिति पनि बढ्न सक्ने सम्भावना देखिएको छ। र साथसाथमा यो भदौ महिना यहाँहरू जो व्यक्तित्वहरू विशेष गरिकन कुनै पनि एग्रिमेन्ट, ठुलो एग्रिमेन्ट पेमेन्टका कुराहरूदेखि लिएर यहाँहरूको अत्यन्त राम्रोसँग बुझेर विमर्श गरेर एनालाइसिस गरेर मात्र अगाडि यहाँहरू बढ्नुहोला। प्रिय दर्शकवृन्द, कर्म र कर्म क्षेत्रमा अत्यन्त सफलता रहनेछ। करियरमा आएका कैयौँ उतार चढाव बाधाहरूलाई पनि सहजै रूपमा पार गर्न सकिने अवस्थाहरू बनिराखेको अवस्थाहरू रहेको छ। भाग्यले क्रोध रहनुका साथसाथमा यहाँहरूको विशेष लाभ, उन्नति, प्रगतिको समय यस भाद्र महिना व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता, गुड अपर्च्युनिटीको समय बनिराखेको अवस्थाहरू रहेको छ। जो व्यक्तित्वहरू सेल्स या तपाईँको चाहिँ मार्केटिङसँग जोडिएका कामहरूमा अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता, धनलाभको अवस्था रहनेछ। र साथसाथमा यहाँहरूको टेक्निकलसँग जोडिएका काम कारोबारहरूमा पनि अत्यन्त शुभ सफलताको समय बनिराखेको छ। म्यानेजमेन्ट सेक्टरमा या कम्युनिकेसन सेक्टरमा जो व्यक्तित्वहरू अग्रसर हुनुहुन्छ, अनलाइनसँग जोडिएका, डिजिटल मार्केटसँग जोडिएका ती क्षेत्रहरूमा जो व्यक्तित्वहरू लागि पर्नुभएको छ, वर्षौँदेखि लागि पर्नुभएको थियो तर सफलता प्राप्ति भइराखेको थिएन, धनलाभ भइराखेको थिएन, कार्यक्षेत्रमा उतार चढाव, बाधा, इगो, रिस, इगो, अहङ्कारका कुराहरू तपाईँको चाहिँ आइराखेको थियो भनेपछि यस भाद्र महिनामा यसबाट मुक्ति पाइनेछ। प्रिय दर्शकवृन्द, कार्यक्षेत्रमा सफलता रहनुको साथसाथमा नेटवर्किङ जति पनि बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ बिग अपर्च्युनिटीको समय बनिराखेको छ। नेतृत्वहरू बढ्न सक्छ, काम गर्ने क्षेत्रमा होस् या कला क्षेत्रमा होस्, साहित्य क्षेत्रमा होस्, यहाँहरूको नेतृत्व सामाजिक क्षेत्रहरूदेखि लिएर अन्य कुराहरूमा अत्यन्त लिड गर्न सक्ने समय बनिराखेको छ। यहाँहरूको प्रतिष्ठा, मान प्रतिष्ठा, गुमेको मान प्रतिष्ठा पनि पुनः प्राप्तिको संयोग बनिराखेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि विशेष गरिकन लग्नमा केतुको कारणले गर्दाखेरि विशेष अचानक रूपमा यहाँहरूको डिरेक्सन परिवर्तन रहन सक्छ। काम गर्ने क्षेत्रहरूदेखि लिएर काममा मन लाग्नदेखि लिएर अन्य नयाँ कुरा गरेर देखाउँ भन्नेतिर तपाईँको चाहिँ जान सक्छ। र साथमा विशेष गरिकन वैदेशिक यात्राका काम कारोबारको कुरा गर्दाखेरि विदेशका कामहरूमा अत्यन्त शुभ सफलताको स्थिति बनिराखेको अवस्था रहेको छ। जो व्यक्तित्वहरू विदेशमा पढ्नको लागि एजुकेसन, हायर एजुकेसनका लागि कर्म डटेर अगाडि जो व्यक्तित्वहरू बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता रहनेछ। विदेश अध्ययन या भिजा प्रक्रियाहरू प्रोसेसिङसँग जोडिएका या तपाईँको चाहिँ फरेनर कम्पनी कुनै पनि कम्पनीमा जब जागिर गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ सफलता रहनुका साथसाथमा इम्पोर्ट एक्सपोर्टका काम कारोबारहरूमा अत्यन्त लाभ प्राप्ति गर्न सक्ने समय जहाँ तपाईँको चाहिँ सिंह राशिका व्यक्तित्वहरूका लागि यस भाद्र 1 गतेबाट बनिराखेको अवस्थाहरू रहेको छ। इन्टरनेसनल बिजनेस या तपाईँको चाहिँ इन्टरनेसनल सेयर मार्केटदेखि लिएर अन्य कुराहरूमा अत्यन्त हाबी जो व्यक्तित्वहरू भइराख्नु भएको छ या त्यसमा इन्भेस्ट जुन व्यक्तित्वले गरिराख्नु भएको छ, लाभांश या तपाईँको चाहिँ धन मनग्गी रूपमा मनी अर्निङका कुराहरूदेखि लिएर यहाँहरूको शुभ सफलता रहेको देखिन्छ। वैदेशिक यात्राका काम कारोबारहरू या तपाईँ चाहिँ पार्टनरसिपमा कुनै विदेशमै कुनै तपाईँको चाहिँ प्रोडक्टहरू उत्पादन गरिराख्नु भएको छ, कुनै कम्पनीसँग जोडिएका काम कारोबार गरिराख्नु भएको छ भने यहाँहरूका लागि शुभ सफलताको चान्स भरपूर रूपमा प्राप्ति रहनेछ जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिनामा प्रिय दर्शकवृन्द। र साथसाथमा विदेशबाट कुनै पनि तपाईँको चाहिँ इन्कमका स्रोतहरूमा धन लाभको अवस्था रहनुका साथसाथमा भाग्यमा जागरुकताको अवस्था यहाँहरू जति पनि सिंह राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूप्रति शुभकामना टक्र्याउन चाहन्छु प्रिय दर्शकवृन्द। यहाँहरूको लाभ र उन्नति यस भाद्र महिनामा अवश्य भएरै छोड्ने देखिन्छ। र साथमा जो व्यक्तित्वहरू अब त हुँदैन कि क्या हो या तपाईँ चाहिँ कामहरू बिग्रिराखेको छ, बाधा शनिको तपाईँको चाहिँ जहाँ यहाँनिर विशेष गरिकन शनिको दशा या शनिको अढया दशाको प्रभावले अनेकौँ प्रकारको बाधा, तनाव, टेन्सन त झेलिराखेको छु। गुरुले अत्यन्त राम्रो भनिराख्नु भएको छ, शुभ भनिराख्नु भएको छ। अब यो अढया दशाले कहिलेकाहीँ के बनाइदिन्छ त भन्दाखेरि जहाँ दाम्पत्य जीवनमा इगो या तपाईँको चाहिँ नर्मल्ली आर्ग्युको अवस्था बनिदिन्छ। एकदम सानसानो कुरामा झगडा, सानसानो कुरामा बाधा, सानसानो कुरामा तनाव, धेरै ठुलो कुरा केही पनि छैन प्रिय दर्शकवृन्द। सानसानो कुरामा चित्त नबुझ्ने बाधा या आफूले तपाईँको चाहिँ जबसम्म सानसानो कुरामा न्यु खोजे जस्तो अवस्थाहरू बनिदिन्छ जहाँ अढया शनिको दशाको प्रभावले पार्टनरसिपमा होस् या तपाईँको चाहिँ वर्किङ प्लेसमा होस् या बोसहरूसँगको सम्बन्धका कुराहरूमा होस् या काम गर्दै जाँदाखेरि विघ्न बाधा आइदियो फेरि छट्टै छोडेर अर्को नयाँ काम गरौँ कि भने जस्तो पनि मनमा भइदिन्छ। कर्म गर्यो, कर्मको फल त ठुलै प्राप्ति हुनुपर्ने हो, गरे अनुसारको कर्मको रिटर्न ब्याक जुन प्राप्ति गर्नुपर्ने हो त्यसमा कमजोरी भइदिन्छ। अर्थात् आफूले मेहनत गरे अनुसारको कर्म गरे अनुसारको फल प्राप्ति गर्न अत्यन्त कठिनको स्थिति पनि बनिदिन्छ जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि, किनकि अढया शनिको दशाको प्रभावले गर्दाखेरि काममा लेट, बाधा, हानि नोक्सानीहरू खेप्नुपर्ने अवस्थाहरू कहिलेकाहीँ बनिदिन सक्छ। यहाँहरूले शनिदेवको मन्त्रको जप गर्नुहोला प्रत्येक सटरडेका दिनमा नुहाइधुवाई स्नान पवित्र रहेर भगवान साक्षात् शनिदेवको आराधना गर्ने, भगवान शिव मन्त्रको, शिवजीका मन्त्रहरूको जप गर्नु अत्यन्त राम्रो हुनेछ प्रिय दर्शकवृन्द है। किनकि सिंह राशि अत्यन्त लिड गर्नका लागि जन्म लिएको राशि रहेको छ। चाहे घर परिवारमा होस्, चाहे बाहिरी थर्ड पर्सनमा होस् या वैदेशिक काम वैदेशिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा आफ्नो एक प्रकारको दम्भ, थोरै दम्भ भए जस्तो, रिसाहा राशि जस्तो या रिसाहा सिंह राशिका व्यक्तित्वहरू यत्तिकै रिसाए जस्तो महसुस थर्ड पर्सन व्यक्तित्वहरूलाई बनिदिन्छ। तर मनका अत्यन्त सफा हुने गर्दछन् है, अत्यन्त सफा, मनका अत्यन्त सफा र करुणा भरिएको हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूमा प्रिय दर्शकवृन्द। जो कोही व्यक्तिले सहजै बुझ्न सक्दैन, तर सिंह राशिका व्यक्तित्वहरू भित्र आफू दुखी भए पनि बाहिर एकदम हँसिला देखिने गर्दछन् है। आफ्नो दुःख, पीडा, टेन्सन, तनाव आफ्नो मनमा हुने गर्दछ प्राय सिंह राशिका व्यक्तित्वहरूको, बाहिर देखाउँदै हिँड्दैनन्। हजुर, अत्यन्त कार्यमा लागिसकेपछि त्यो कामलाई फत्ते नगरुन्जेलसम्म तपाईँको चाहिँ शान्त हुँदैन उनीहरूको मन सिंह राशिका व्यक्तित्वहरूको। साथसाथ सूर्यनारायणले लिड गरिएको राशि रहेको छ, इनर्जी अफ पावर हाउसको ग्रह साक्षात् सूर्यले प्रिय दर्शकवृन्द तेजिला, जोसिला, आँटिला हुने गर्दछन् सिंह राशिका व्यक्तित्वहरू। र साथमा कहिलेकाहीँ जस पाउनन् अत्यन्त घरमा होस् या पारिवारिक दृष्टिकोणले होस् या अन्य कुराहरूमा होस्, पारिवारिक रूपमा होस्, एकदमै मेहनत गर्छन् तर सोचे अनुरूपको फल प्राप्ति नहुनाले मन खिन्न पनि हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूको। दुःख धेरै गर्ने, मेहनत धेरै गर्ने, कर्ममा अत्यन्त अगाडि बढ्ने खालका हुने गर्दछन्। र यही कर्मको या तपाईँको चाहिँ कर्म is king भन्ने जस्तै कर्म मेहनतकै कारणले होला सिंह राशिका व्यक्तित्वहरू ढिलै भए पनि धनदेखि लिएर भाग्यदेखि लिएर चमत्कारिक लाभ पनि उनीहरूको जीवनमा हुने गर्दछ। बिग अपर्च्युनिटी पनि बार बार आउने गर्दछ सिंह राशिका व्यक्तित्वहरूमा। प्रिय दर्शकवृन्द, ट्यालेन्ट हुने गर्दछन्, खुबीदार हुने गर्दछन् र साथसाथमा कुनै पनि काम कारोबारलाई सुसज्जित रूपमा अगाडि बढाएर सफलताको त्यो केन्द्रबिन्दुलाई प्राप्ति गर्ने त्यो आँट र त्यो जोस जहाँ तपाईँको चाहिँ निहित हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूमा। लियो झर्निक साइनको विषयमा हामी चर्चा गर्दैछौँ। भाद्र महिना यहाँहरूका लागि शुभ सफलता सबैभन्दा पहिले रहन्छ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर जो फौजी लाइनमा हुनुहुन्छ उहाँहरू, जो गभर्मेन्ट सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू या कार्य गरिरहनु भएको व्यक्तित्व या तपाईँको चाहिँ जब जागिरका लागि तपाईँको चाहिँ गभर्मेन्ट सेक्टरमा आफ्नो बायोडाटा क्यान्डिडेटहरू तपाईँले पेस गरिरहनु भएको छ लोकसेवा आयोग या अन्य क्षेत्रहरूमा भनेपछि यहाँहरूको जब जागिरको अवसर पनि प्राप्तिको सङ्केत देखिएको छ र एकभन्दा अनेकौँ स्रोतबाट धन लाभ गर्न सक्ने समय पनि यस भाद्र महिनामा जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि बनिराखेको समय बनिराखेको छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि धन मनज्ञ कमाउन सक्ने समय बनिराखेको छ प्रिय दर्शकवृन्द, अनि गोल्डेन वे यहाँहरूका लागि साबित बनिराखेको छ। प्रेम सम्बन्ध र म्यारिड लाइफ र लभ लाइफको कुरा गर्दाखेरि जहाँ सप्तम भावमा राहुको प्रभावले नर्मल्ली इल्युजनको अवस्थाहरू बनाइदिन सक्छ, रिलेसनसिपमा होस्, कार्यक्षेत्रमा होस् या तपाईँको चाहिँ एक प्रकारको त्यस्तो सिचुएसन यहाँहरूका लागि बनिदिन सक्छ प्रिय दर्शकवृन्द, जहाँ केही अवरोधहरू प्राप्ति भइदिन सक्छ। दाम्पत्य जीवनमा नर्मल्ली आर्ग्युको अवस्थाहरू, एकअर्का बिचमा मनमुटावका स्थितिहरू सिर्जना रहन सक्छ। त्यो नहोस् भन्नका लागि यहाँहरूले विशेष रूपमा एकअर्कामा विश्वास गहिरो बनाउनु होला, अझै राम्रो भएर जानेछ। र साथसाथमा यहाँहरूको ब्याकग्राउन्ड फरक शैलीमा तपाईँको चाहिँ जीवनमा अत्यन्त कैयौँ उतार चढावका बावजुद पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूको कम्युनिकेसन स्किलदेखि लिएर भिजनदेखि लिएर नलेजदेखि लिएर नलेजेबल बन्न सक्ने समय पनि बनिराखेको छ। एक प्रकारको एट्र्याक्सन बढेर जानेछ। यहाँहरूको खुबी, यहाँहरूभित्र लुकेको प्रतिभा, यहाँहरूको विशेष म्यानेजमेन्ट या कार्य गर्ने शैली जुन रहेको छ त्यसलाई अझै राम्रो तरिकाले तपाईँ ग्रोथ गरेर अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि भाग्यले साथ दिइराखेको छ प्रिय दर्शकवृन्द। शनि अष्टम भावमा एट्थ हाउसमा साथसाथ स्याटर्न ग्रह त्यो पनि रेट्रोग्रेड अवस्थामा छन् अहिले प्रिय दर्शकवृन्द। मङ्सिरसम्मको समय यहाँनिर विशेष गरिकन जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि डेली लाइफमा इन्कमका अवस्थाहरू, कामहरू रोकिए जस्तो, बाधा भए जस्तो या सरकारी कुनै झन्झटमा फस्नुपर्ने अवस्थाहरू, कामकाज या तपाईँको चाहिँ मुद्दा मामिला कोर्ट कचहरी यहाँहरूको बनिराखेको थियो भनेपछि त्यसमा एकदमै सावधान रहनुहोला। या लोन लिँदै हुनुहुन्छ या कुनै बिजनेसका लागि अगाडि बढिरहनु भएको छ, लोन लिँदै हुनुहुन्छ भनेपछि अति नै सावधान रहनुहोला प्रिय दर्शकवृन्द। यस भाद्र महिनामा कुनै पनि कानुनी या तपाईँ चाहिँ फाइनल्ली बन्न लागेका कामहरूमा पनि लेटको अवस्था कहिलेकाहीँ बनिदिन सक्छ। शनिदेवको आराधना पूजापाठ यहाँहरूका लागि अत्यन्त महत्त्वपूर्ण होइन, मस्ट इम्पोर्टेन्ट रहनेछ प्रिय दर्शकवृन्द, महत्त्वपूर्ण मात्र रहनेवाला छैन। त यहाँनिर विशेष गरिकन यहाँहरूले स्टिल प्रोग्रेसको अवस्था त छ नै, त्यो पनि सिंह राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द नआत्तिकन धैर्यतापूर्ण तरिकाले कार्य गरेर अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। मानसिक रूपमा थोरै मेन्टली टर्चरको अवस्थाहरू भनिदिन सक्छ। हेल्थ इस्यु प्रब्लम, घुँडा दुखे जस्तो या ढाड दुखे जस्तो, कम्बर दुखे जस्तो, हेडेकको समस्या प्राय व्यक्तित्वहरूलाई बनिदिन सक्छ। अत्यन्त सावधान र सजग रहनुहोला। दिमागमा धेरै प्रकारका सोचहरू आउने, निद्रा नलाग्ने या तपाईँ चाहिँ अपच, कहिलेकाहीँ अपचको स्थितिहरू बनिदिने, त्यो प्रकारको सिचुएसन बनिदिन सक्छ। नआत्तिकन यहाँहरू अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। र यो भाद्र महिना विशेष गरिकन यहाँहरूको भाग्य शक्तिले साथ दिने समय बनेको छ। कैयौँ धनलाभका अवसरहरू यहाँहरूका लागि प्राप्ति रहनेछन् प्रिय दर्शकवृन्द। खर्च बढ्नेछ, खर्चमा नियन्त्रण गर्ने कोसिस भने अवश्य गर्नुहोला। करियरमा जुन मेहनत र उपलब्धिका लागि यहाँहरूले गरिराख्नु भएको छ, शुभ सफलताको अवस्था रहनेछ। नेटवर्किङ या कम्युनिकेसन स्किल यहाँहरूको बढेर जानुको साथसाथमा भाग्यले साथ दिने समय पनि राखेको छ। कुनै पनि रिस्क लिन सक्ने क्षमताको राशि रहेको छ, त्यो पनि सिंह राशि। रिस्क भए तापनि, अनावश्यक रूपमा खर्च भए तापनि यहाँहरूका लागि अत्यन्त मनोबल भने उच्च रहनेछ। आत्मबल बढेको महसुस यहाँहरूलाई भित्रैबाट रहनेछ प्रिय दर्शकवृन्द। सिंह राशिका व्यक्तित्वका लागि जय रहोस्, शुभ रहोस्।
यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा विधि विधान उपाय गर्नुपर्नेछ या कुनै दोषद्वारा पीडित भइराख्नु भएको छ जसको सोल्युसन यहाँहरूले खोजिराख्नु भएको छ, वर्षौँदेखि काम बन्दैन, तनाव टेन्सन बाधा उतार चढाव बनिराखेको छ भने पञ्चमुखी हनुमानजीको पूजाका लागि यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ या ग्रह शान्ति विधि विधान उपाय गर्नु छ भनेपछि पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। 9846647395 वाट्सएपबाट नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि जोडिनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। चिना कुण्डली एनालाइसिस गर्नुपर्नेछ या बनाउनु पर्नेछ भने सिधै सम्पर्क राख्न सक्नुहुन्छ वाट्सएप बटिममा। हर हर महादेव, ओम।